मेरा किताब बाँडिए होला, तर कुनै पनि मिडियामा मेरो किताबको समीक्षा भएको छैन। म गीतकार हुँ, मैले कसैलाई मेरो गीत गाइदियो भनेर दिएको पनि छैन। मेरो किताब समीक्षा गरिदियो भनेर कसैलाई दिएको? शिवप्रसाद हुनुहुन्छ भट्टराई, उहाँले मेरो थुप्रै किताबको समीक्षा गर्नुभएको छ। म गोर्खापत्रको प्रधान सम्पादक हुनुहुन्थ्यो अघि, म रिगार्ड गर्छु। उहाँको बुवा पनि विद्वान योगी नरहरिनाथको साथी हो, उहाँको बुवा पनि। अहिलेसम्म मेरो किताब चाहिँ थेसिस गर्ने, बिए एमए पिएचडीमा विद्यावारिधि गर्नेले, थेसिस गर्नेले नाम हाल्ने देखे बाहेक काहीँ पत्रिकामा समीक्षा देखा छैन। विजय मल्लकै विषयमा भनौँ, विजय मल्लको स्वर्गारोहण हुनुभयो, उहाँको कृतिहरू त जीवितै छन्, तर उहाँलाई देखाउनको लागि उहाँ बाँचिन्जेल सबैले स्तुति गरे, सबैले समीक्षा गरे, सबैले नाटक खेले। मदन दाइले पनि कतिवटा नाटक खेल्नुभयो। सायद उहाँको सेखपछि ती नाटक खेल्ने मान्छेहरू पनि त्यति साह्रो देखिएनन्। अस्ति विजय मल्लको नाटकको जुन हामीले पुरस्कारहरू समर्पणहरू गऱ्यौँ, केही जति पदकहरू गर्दाखेरि उहाँहरूले के भन्नु भने प्रायः जसोले अब हामी विजय मल्ललाई बिउताउँछौँ भन्नुभयो। त्यो हामीले भन्नु पनि पर्दो रहेछ। हामी आशा गर्ने यसले प्रचार गरिदियोस्, यसले हाम्रो राम्रो गरिदियोस् भन्ने मनले आशाले नहुने रहेछ। अहिलेको भौतिक जमानामा मुख खोल्नु पर्दो रहेछ। त्यसैले मैले मुख खोलेँ। आज मैले के गल्ती गरेँ नि म क्षमा प्रार्थी छु। अब आजको कार्यक्रम आरम्भ।